अनुभवका रङ्गहरूले रङ्ग्याउ जिन्दगीलाई। नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि उपस्थित भइसकेकी छु निकै गजबको अनि प्रेरणादायी भिडियो सन्देश लिएर। मलाई विश्वास छ हाम्रा यी भिडियोहरू मार्फत यहाँहरूको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव परि नै राखेको छ र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो प्यारो परिवारसँग जोडिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। साथै पहिला नै यहाँ हामीसँग जोडिसक्नु भएको छ भने हजुरलाई मेरो तर्फबाट धेरै धेरै माया, धेरै धेरै धन्यवाद। हजुरहरूको साथ, माया, प्रेरणा र हौसलाले अझ उत्साहित हुँदै हरेक दिन केही न केही भिडियो सामग्री लिएर आउने क्रममा आज भने मैले निकै फरक र निकै सन्देशमूलक भिडियो लिएर उपस्थित भएकी छु। आजको यो भिडियो भने हजुरले अन्तिमसम्म हेर्नै पर्छ, किनभने हामीले हाम्रो जिन्दगी जिउने क्रममा कहीँ न कतै केही कुरालाई स्वीकार गर्न नसकेका कारण, हामीसँग स्वीकार भावको कमीका कारण हामीलाई कता कता आफू पछाडि परेको जस्तो, हामीले चाहेको जस्तो जीवन नभइराखेको जस्तो, अर्थात् हामी निराशामा बाँचिरहेको जस्तो महसुस तपाईँ हामीले गर्दै आएका छौँ। आज म यहाँहरूसँग केही यस्ता महत्त्वपूर्ण टिप्स, जुन कुरा हामीले स्वीकार गर्यौँ भने हाम्रो जिन्दगीमा आमूल परिवर्तन पक्का हुनेछ। यस्ता तपाईँ हाम्रो जिन्दगीमा आमूल परिवर्तन ल्याउने त्यस्ता महत्त्वपूर्ण बाणीहरू आजको यो भिडियोमा म सेयर गर्नेवाला छु। हजुरले यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हामीले स्वीकार गर्नै पर्ने पहिलो र महत्त्वपूर्ण कुरा भनेको के हो त, जीवनमा दुःख पनि हुन्छ। हामीहरू जब हामी जीवनमा दुःख पनि हुन सक्छ भनेर स्वीकार गर्छौँ नि, तब हामीलाई दुःखले छुनै सक्दैन। कस्तो अचम्म। जब हामी दुःख रहितको जिन्दगी बाँच्न चाहन्छौँ तब हामीले यो स्वीकार गर्नुपर्छ कि जीवनमा दुःख पनि हुन सक्छ। जब मलाई यो थाहा हुन्छ कि मेरो जीवनमा दुःख पनि हुन सक्छ है भनेर मैले स्वीकार भाव गरिसकेँ भने दुःख मेरो जीवनमा दुःख जसरी प्रवेश गर्दैन, त्यो त अनुभव जसरी आउँछ र सिकाएर जान्छ। त्यसैले पहिलो र महत्त्वपूर्ण कुरा के रे साथीहरू, जीवनमा दुःख पनि हुन सक्छ, यो कुरालाई स्वीकार गर्नुहोस्। त्यसै गरी अर्को र दोस्रो महत्त्वपूर्ण भनेको सबैले तपाईँलाई मन पराउँदैनन्, यो कुरालाई स्वीकार गर्नुभयो भने तपाईँ दुखी नै बन्नु पर्दैन। तपाईँलाई मलाई सबैले मन पराउनुपर्छ भन्ने छैन, सबैको खास हुनुपर्छ भन्ने छैन नि त। जसको खास छौँ उसको लागि सास बराबर छौँ, न कि सबैले हामीलाई खुसी गरिदिउन्, सबैले हामीलाई जय जयकार गरून्, सबैले तपाईँको भलो चिताउन्, सबैले तपाईँ बोल्दा ताली बजाउन् भन्ने जरुरी छैन। यो कुरालाई स्वीकार गर्नुहोस् कि सबैले मलाई मन पराउँछन्, यो कुरालाई स्वीकार गर्यो भने पनि हामी दुःखबाट मुक्त हुन सक्छौँ। तेस्रो र एकदमै महत्त्वपूर्ण कुरा भनेको जीवनमा गल्ती हुन सक्छ। जब हामीले यो कुरालाई स्वीकार गरौँ कि जब जीवनले गल्ती गर्न सक्छ, गल्तीलाई हामीले के भन्यौँ त अनुभवका रूपमा स्वीकार गरौँ। गल्तीलाई कमजोरीका रूपमा, बर्बादीका रूपमा स्वीकार गऱ्यौँ भने त हामीलाई गाह्रो हुन्छ नि त यो कुरा कि मेरो जीवनमा गल्ती हुन सक्छ। गल्तीबाट नै हामीले सिक्न पाउँछौँ है। गल्तीले नै धेरै कुराहरू सिकाउँछ, कमजोरीले सिकाउँछ। एउटा भनाइ छ नि त, जसले गल्ती गर्दैन उसले केही पनि जान्दैन, केही पनि सिकेकै छैन। यदि तपाईँले आजसम्म कुनै पनि गल्ती गर्नुभएको छैन भने तपाईँले केही जान्नु नै भएको छैन, केही सिक्नु नै भएको छैन। त्यसैले यो कुरालाई स्वीकार गरौँ कि जीवनमा गल्ती पनि हुनसक्छ, it's okay. अर्को र एकदमै महत्त्वपूर्ण कुरा भनेको असफलतापछि सफलता आउँछ। जब हामीले यसलाई स्वीकार गर्छौँ नि होइन, असफलतापछि जब सफलता आउँछ भनेर हामीलाई निश्चित भयो भने हामी हरेक असफलतालाई पनि अनुभवको रूपमा स्वीकार गर्दै ठिक छ, यसो गर्दा असफल भयो, के भयो त, अझै सफलताको नजिक पुग्नका लागि अझै हामी मोटिभेट हुन सक्छौँ। त्यसैले असफलतापछि मात्रै सफलता आउँछ भन्ने कुरालाई हामीले राम्रोसँग मनन गरौँ। त्यसै गरी अर्को र अर्को महत्त्वपूर्ण कुरा भनेको सबैलाई खुसी राख्न सकिँदैन। चाहेर पनि तपाईँले मैले कसैलाई पनि खुसी राख्न सकिँदैन, यो कुरालाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ। अनि त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण भनेको मेरो शरीरमा रोग पनि लाग्न सक्छ, यो कुरालाई आजैदेखि हामीले स्वीकार गरौँ। शरीर न हो होइन, हड्डी र मासुले बनेको शरीर हो, यहाँ जे पनि हुन सक्छ। मेरो शरीरमा रोग पनि लाग्न सक्छ। म सकेसम्म मेरो प्रयास त म निरोगी रहूँ, म स्वस्थ रहूँ, म एकदमै हलुका रहूँ, उमङ्गित रहूँ भन्ने नै हो। र पनि भए पनि आउँदा त जे पनि हुनसक्छ, यो कुरालाई हामीले स्वीकार गर्न सक्यौँ भने हामीलाई दुःखबाट हामी टाढा रहन सक्छौँ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको सधैँ हामीले चाहे जस्तो हुँदैन, यो कुरा पनि तपाईँ हामीले स्वीकार गर्नुपर्छ। तपाईँले चाहँदैमा र मैले चाहँदैमा केही पनि हुनेवाला छैन। त्यसैले हामीले चाहँदैमा मात्रै हुँदैन, कतिपय कुराहरू ईश्वरले, प्रकृतिले, परमात्माले एउटा नीति हुन्छ, एउटा विधि हुन्छ, नीति र विधि अनुसार चलेका कुराहरू तपाईँको र हाम्रो हातमा नहुन पनि सक्छ। यो कुरालाई हामीले स्वीकार गर्नैपर्छ।
अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको सबैले सधैँ साथ दिँदैनन् है। हामीहरू कतिपय अवस्थामा चाहिँ मेरो यो साथ छुट्यो, यसले मेरो साथ छोडेर गयो, यसले मलाई धोका दियो अथवा म एक्लो भएँ भनेर हामी एकदमै निराश हुन्छौँ नि। सबैले सधैँ साथ दिँदैनन्। सबैले हामीलाई साथ नदिए तापनि दुई कदम अगाडिसम्म गएर टाढासम्मको बाटो देखाइदियो भने पनि उसको गुण कहिले पनि बिर्सिनु हुँदैन। अनि त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण तपाईँ हामीले एकदमै स्वीकार गर्नुपर्ने कुरा के हो त, एक दिन सबैले मर्ने नै हो, अचम्भरी कोही पनि छैन, न म छु न तपाईँ हुनुहुन्छ। कर्म मात्र अचम्भरी हुन्छन्, हाम्रा कर्महरू मात्र अचम्भरी हुन्छन् है। त्यसले गर्दाखेरि एक दिन सबैजना मर्ने हो, यो भाव राख्यौँ भने हामी सबैलाई एउटा आनन्दको महसुस पनि हुन्छ, हामीले असल कर्म गर्नलाई प्रेरित पनि भइराखेको हुन्छ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा साथीहरू, कर्म नै जीवनको धर्म हो है। जब हामीले यो भाव राख्छौँ नि, कर्म नै जीवनको धर्म हो भन्यौँ भने हामीलाई काम गर्दाखेरि अपेक्षारहित आशा नराखेर काम गर्नलाई चाहिँ हामी प्रोत्साहित हुन्छौँ है। कर्म गर, फलको आश नगर। एउटा सकारात्मक कर्मले त पक्कै पनि सकारात्मकै रिजल्ट दिन्छ नि त साथीहरू। त्यसले गर्दाखेरि कर्म नै धर्म हो, जीवनको धर्म हो है। कर्मलाई नै धर्म मानेर पूजा गऱ्यौँ भने हामी आफ्नो कर्ममा एकदमै रमाउन सक्छौँ। एउटा एकदमै महत्त्वपूर्ण भनाइ छ, म हजुरहरूसँग सेयर गर्छु कि त आफूलाई मन परेको काम गर्नु, कि त जे गर्दै हुनुहुन्छ त्यसलाई मन पराएर गर्नु। त्यसो गऱ्यौँ भने कर्म धर्म बन्छ, काम पूजा बन्छ होइन। जब हजुरलाई काम पूजा जस्तो महसुस हुन्छ नि, त्यसपछि काम गर्दा कहिले पनि थकान हुन्न, यो कुरा त भइ नै हाल्यो। त्यसै गरी अन्तिममा र एकदमै महत्त्वपूर्ण कुरा भनेको सबै मेरो नियन्त्रणमा छैन। एकदमै हामीले यो कुरालाई स्वीकार गरौँ कि सबै मेरो बसमा छैन, मेरो नियन्त्रणमा छैन है। जे जे छ मैले सक्ने जतिमा चाहिँ हामीले एकदमै राम्रो गर्ने, तपाईँले सक्ने जतिमा, मैले सक्ने जतिमा जे हाम्रो नियन्त्रणमा छ त्यसलाई एकदमै बेस्ट बनाऊ। आफ्नो नियन्त्रणमा नभएका कुरामा चाहिँ टाउको नदुखाऊ साथीहरू। हामीले यी कुराहरूलाई स्वीकार गऱ्यौँ भने तपाईँ हाम्रो जिन्दगीमा दुःखबाट हामी एकदमै टाढा रहन सक्छौँ र दुःखबाट बाहिर हुने हामीले आज निकै महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ। त्यो के के थियो अरे फेरि यहाँहरूलाई भन्छु, जीवन दुःख पनि आउँछ होइन, जीवनमा दुःख पनि हुन्छ। यो एउटा पहिलो र महत्त्वपूर्ण, सबैले तपाईँलाई मन पराउँदैनन्, अर्को बुझिराख्नु होला। जीवनमा गल्ती पनि हुन्छ, यो कुरालाई स्वीकार गरौँ। त्यसै गरी असफलतापछि मात्रै सफलता आउँछ, यो त भइ नै हाल्यो। सबैलाई खुसी राख्न सकिँदैन मेरो मित्रहरू, शरीर हो, रोग पनि लाग्न सक्छ, यो कुरालाई पनि स्वीकार गरौँ। र सधैँ हामीले चाहे जस्तो हुँदैन, सबैले सधैँ साथ दिँदैनन्, यो कुरालाई पनि हामीले बुझौँ। र सबैले एक दिन मर्ने नै हो, यो कुरालाई बुझौँ। कर्म नै जीवनको धर्म हो र सबै मेरो नियन्त्रणमा छैनन्। यी कुरालाई बुझ्नुभयो भने तपाईँ हामीले आफूलाई सुव्यवस्थित बनाएर अगाडि बढ्न निकै हदसम्म सजिलो हुन्छ। फेरि यस्तै प्रेरणादायी अनि गजबको भिडियो सामग्री सहित अर्को भिडियोमा तपाईँको र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि यहाँले आफ्नो मनको खुसी बनाउँदै गर्नुहोला। आजलाई भने छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार।